ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जल योगसूत्र समाधीपाद सूत्र 17, वितर्क विचारानन्दास्मिता रूपानुमागत संप्रज्ञातः। पातञ्जल योगसूत्र समाधीपाद सूत्र 17 मा उल्लेख गरिएको छ, वितर्क विचार आनन्द स्मिता रूपानुगमात् संप्रज्ञातः। यस सूत्रले संप्रज्ञात अथवा विवेक वा स्पष्ट समाधिको स्वरूपलाई वर्णन गर्दछ। यहाँ संप्रज्ञात समाधि भन्नाले साधकको चेतना विशेष वस्तु वा विषयमा केन्द्रित हुन्छ र मनले स्पष्ट रूपले तर्क, वितर्क र चिन्तन विचार गरी वस्तुको अध्ययन वा अनुभव गर्छ। यस अवस्थामा साधकले आफ्नो मन, बुद्धि, स्मृति र ध्यानको सम्पूर्ण शक्ति एकत्रित गरी वस्तुको स्वरूपमा बुझ्छ र त्यसबाट आनन्द र आत्मसाक्षात्कारको अनुभव प्राप्त गर्दछ। यसको अर्थ हो संप्रज्ञात समाधि एक प्रकारको विवेकी ध्यान हो, जहाँ चेतनाको सम्पूर्ण गतिविधि स्पष्ट र सङ्गठित रूपमा कुनै विषयको अनुभवमा केन्द्रित हुन्छ। सूत्रमा उल्लेखित वितर्क, विचार, आनन्द, अस्मिता क्रमशः संप्रज्ञात समाधिको चार मुख्य घटकहरू हुन्। वितर्कले बाह्य विषयको तर्कसहितको बुझाइले जनाउँछ, विचारले त्यस विषयको सूक्ष्म विश्लेषण गर्दछ, आनन्दले ध्यानको अनुभवबाट उत्पन्न सुखद अनुभूतिको सङ्केत गर्दछ र अस्मिताले अहमभावले अनुभूतिको स्पष्टता र चेतनाको जागृत अवस्थाले जनाउँछ। यी सबैको अनुक्रम अनुगमनले साधकलाई संप्रज्ञात समाधिमा पुर्याउँछ, जहाँ मन पूर्णतः स्थिर, स्पष्ट र केन्द्रित हुन्छ। यसरी सूत्र 1.17 समाधीपाद 17 सूत्रले योग साधकलाई संप्रज्ञात समाधिको प्रकृति र त्यसका घटकहरूको सूक्ष्म व्याख्या गर्दछ। शब्दार्थ। यस सूत्रमा संप्रज्ञात भन्नाले त्यो समाधि अवस्थाले जनाउँछ जहाँ चेतना स्पष्ट र विवेचित रूपमा कुनै विषयमा केन्द्रित हुन्छ। संप्रज्ञात समाधि केवल एक शान्त ध्यान मात्र होइन, बरु यसमा विभिन्न मानसिक अवस्थाहरूको अनुक्रमणले मिलेर गहिरो अनुभवको अवस्था सिर्जना गर्छ। वितर्कले प्रारम्भिक तर्क र बहसद्वारा विषयको बुझाइ ल्याउँछ। विचारले त्यस विषयको सूक्ष्म विश्लेषण र विवेचना गर्छ। आनन्दले मानसिक स्थिरता र सुखद अनुभूति दिन्छ र अस्मिताले अनुभवमा आत्मचेतनाको स्पष्टता थप्दछ। अर्थात् वितर्क, विचार, आनन्द, स्मिता रूपानुगमात् संप्रज्ञात भन्नाले यी चार अवस्थाको क्रमिक अनुकरणबाट उत्पन्न स्पष्ट र परिचित समाधि अवस्थालाई जनाउँछ। साधकले यी मानसिक प्रक्रियाहरूलाई सँगै अनुभव गर्दै ध्यानको गहिराईमा प्रवेश गर्दछ र यसबाट मानसिक स्थिरता, विवेक र आनन्द प्राप्त हुन्छ। यसरी संप्रज्ञात समाधि मनको केन्द्रित, विश्लेषक र आनन्ददायी अवस्था हो। अर्थ र भावार्थ। संप्रज्ञात समाधि भन्नाले त्यो अवस्था बुझिन्छ जहाँ साधकको मन पूर्ण रूपमा एक विषयमा केन्द्रित हुन्छ, तर यस क्रममा मानसिक क्रियाहरू पूर्णतः स्थिर नभई क्रमबद्ध रूपमा सक्रिय रहन्छ। यस अवस्थामा मनमा वितर्क, विचार, आनन्द र अस्मिताको अनुक्रमण हुन्छ। वितर्कले प्रारम्भिक तर्क र बहसद्वारा विषयको अध्ययन सम्भव बनाउँछ। विचारले त्यस विषयको सूक्ष्म विवेचना गर्दछ। आनन्दले अनुभवमा सुखद अनुभूति ल्याउँछ र अस्मिताले चेतनामा आत्मसम्भावनको स्पष्टता थप्दछ। यी सबै घटकहरू सँगै मिलेर संप्रज्ञात समाधिको स्वरूपलाई बनाउँछ, जसलाई साधकले स्पष्ट र विवेचित रूपमा अनुभव गर्दछ। संप्रज्ञात समाधि समाधिको प्रारम्भिक स्तर हो, जहाँ चेतना पूर्ण रूपमा केन्द्रित हुन्छ तर मानसिक क्रियाहरू अझै सक्रिय हुन्छ। यस अवस्थामा मन विभिन्न प्रकारका क्रियाहरूलाई सङ्गठित रूपले अनुभव गर्दछ र ध्यानको गहिराईमा प्रवेश गर्छ। साधकले यस अवस्थामा बाट मानसिक स्थिरता, विवेक र आनन्द प्राप्त गर्दछ र यसले ध्यान अभ्यासको आधार तयार गर्छ। यसरी संप्रज्ञात समाधि एउटा स्पष्ट, परिचित र केन्द्रित ध्यानको अवस्था हो, जसले साधकलाई गहिरो समाधितर्फ अग्रसर गराउँछ। आध्यात्मिक विश्लेषण। आध्यात्मिक दृष्टिले संप्रज्ञात समाधि योग अभ्यासको प्रारम्भिक गहिरो अवस्था हो। यस अवस्थामा साधकको मन पूर्ण रूपमा एक विषयमा केन्द्रित हुन्छ, तर मानसिक क्रियाहरू जस्तै वितर्क, विचार, आनन्द र अस्मिताका अनुभव अझै सक्रिय रहन्छ। यी तत्त्वहरू मनमा क्रमबद्ध रूपमा उपस्थित हुँदा साधकले वस्तुको गहिरो विवेचना गर्न सक्छ र त्यसबाट चेतनामा स्पष्टता प्राप्त हुन्छ। संप्रज्ञात समाधि केवल मानसिक स्थिरता मात्र होइन, बरु यसले साधकलाई आफ्नो चेतनालाई सुसङ्गठित र विवेचित रूपमा अनुभव गर्ने क्षमता प्रदान गर्छ। नियमित अभ्यास र ध्यान मार्फत संप्रज्ञात समाधि अझ अझ गहिरो र स्थिर बन्न थाल्छ। जब साधक मानसिक क्रियाहरूलाई नियन्त्रण र अनुशासनमा राख्छ, तब चेतना पूर्ण रूपमा केन्द्रित हुन्छ र ध्यानको गहिराईमा प्रवेश हुन्छ। यस प्रक्रियाले मानसिक स्पष्टता, आत्मचेतना र आनन्दलाई बलियो बनाउँछ। यसरी संप्रज्ञात समाधि योग साधनाको पहिलो गहिरो अवस्था मात्र होइन, आत्मज्ञान र ध्यानको दीर्घकालीन स्थायित्वको आधार पनि हो। भगवद् गीता सन्दर्भ जोड्दा गीता अनुसार संप्रज्ञात समाधिको अवस्था त्यो स्तर हो जहाँ योगीको मन पूर्ण रूपमा नियन्त्रणमा हुन्छ। गीता अध्याय 6:18 भनिएको छ, तत्र स्थितः प्रत्यस्थिति योगी निरुद्ध चित्तः ले यही कुरा स्पष्ट पार्दछ कि साधक आफ्नो चेतनालाई केन्द्रित गरेर बाह्य विक्षेपबाट स्वतन्त्र रहन्छ। यस अवस्थामा मन स्थिर, विवेचित र वस्तुप्रति केन्द्रित हुन्छ, जसले ध्यान र समाधिको गहिरो अनुभव सम्भव बनाउँछ। संप्रज्ञात समाधिमा साधकले मानसिक क्रियाहरू, वितर्क, विचार, आनन्द र अस्मितालाई अनुक्रमणमा राख्दै अनुभव गर्छ, तर यी क्रियाहरू अब साधकको नियन्त्रणमा हुन्छ। गीता अनुसार यस्तो अवस्था साधकलाई मानसिक स्थिरता, आत्मज्ञान र ध्यान अवस्थामा प्रगति दिलाउँछ। यसरी संप्रज्ञात समाधि केवल ध्यानको प्रारम्भिक अवस्था मात्र होइन, योग मार्गमा चेतनाको नियन्त्रित र आत्मस्थिरताको महत्त्वपूर्ण आधार पनि हो। प्रेरणादायी सन्देश। संप्रज्ञात समाधि एक अभ्यासको एक महत्त्वपूर्ण चरण हो, जसले साधकलाई ध्यान अभ्यासको प्रारम्भिक गहिरो अनुभव दिलाउँछ। यस अवस्थाले मनलाई शान्त, स्पष्ट र एकाग्र बनाउँछ, जसबाट मानसिक शान्ति र विक्षेपहरू कम हुन्छ। साधकले वितर्क, विचार, आनन्द र अस्मिताको अनुक्रमण मार्फत आफ्नो चेतनालाई व्यवस्थित गर्दै ध्यानको गहिराईमा प्रवेश गर्छ। निरन्तर अभ्यासले संप्रज्ञात समाधिलाई अझ स्थिर र गहिरो बनाउन सक्छ। नियमित ध्यान र योग अभ्यास मार्फत साधकले आफ्नो मनलाई पूर्ण रूपमा नियन्त्रणमा राख्न र चेतनालाई केन्द्रित राख्न सहयोग गर्छ। यसरी संप्रज्ञात समाधि योग मार्गको आधारभूत अवस्था मात्र होइन, मानसिक शान्ति र स्पष्टता र आत्मनियन्त्रण स्थिरताको प्राप्तिका लागि प्रेरणादायी मार्ग पनि हो। उपसंहार। अन्त्यमा पातञ्जल योग सूत्र 1.17 वितर्क विचारानन्दास्मितारूपानुगमात् संप्रज्ञातः ले संप्रज्ञात समाधिको स्पष्ट स्वरूप प्रस्तुत गर्दछ। यस अवस्थामा साधकको मन वितर्क, विचार, आनन्द र अस्मिताको अनुक्रमण मार्फत एक विषयमा केन्द्रित हुन्छ, जसले मानसिक स्पष्टता र स्थिरता प्रदान गर्दछ। यो योग अभ्यासको प्रारम्भिक तर गहिरो अवस्था हो, जहाँ चेतना सक्रिय भए पनि व्यवस्थित र विवेचित रहन्छ। निरन्तर अभ्यास र अनुशासन मार्फत साधकले संप्रज्ञात समाधिलाई अझ गहिरो र स्थिर बनाउन सक्छ। यसरी यस अवस्थाले बुझेर अभ्यास गरेर योग मार्गमा सफलता हासिल गर्न सकिन्छ। संप्रज्ञात समाधि केवल ध्यानको प्रारम्भिक चरण मात्र होइन, मानसिक स्थिरता, आत्मज्ञान र ध्यानको दीर्घकालीन विकासको आधार पनि यही हो।
यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।
नमस्कार।
नमस्कार। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।